हरि ओम नमो नारायण। मंगलम भवतु प्रातः, मंगलम भवतु दिवा, मंगलम भवतु सायं, भूयात् सर्वत्र मंगलम। दर्शकवृन्द नमस्कार। देश तथा विदेशमा छरिएर रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमाबुबा, भक्तजनहरूमा माघे संक्रान्ति माघी पर्वको विशेष शुभकामना सहित माघे संक्रान्ति सम्बन्धी महत्त्वपूर्ण जानकारी राख्न गइरहेको छु। अन्तिमसम्म सुनेर लाभ लिनुहोला। हामी नेपालीहरू संस्कार र संस्कृतिका धेरै धनी छौँ। तसर्थ आफ्नो धर्म, संस्कार, संस्कृतिको मान सम्मान र कदर गर्दै आफ्नो कुल परम्परा, लोक आचरण, देशकाल परिस्थिति अनुसार कुनै न कुनै तरिकाले हामी सबैले मनाउने पर्व हो माघे संक्रान्ति, माघी पर्व, मकर संक्रान्ति पनि जसलाई भनिन्छ। यही मिति 2080 साल माघ 1 गते 15 जनवरी 2024 सोमबारका दिन माघे संक्रान्ति पर्व परेकोले पवित्र तीर्थस्थल गङ्गा नदी, सागर, तलाउ, कुवा, पँधेरा आदिमा अथवा आफ्नै घरमा भए पनि बिहानै स्नान गरी कन्याकुमारी, भान्जा भान्जी, छोरी ज्वाइँ, गुरु ब्राह्मण, दीन दुखी, गरिब असहायहरूलाई यथाशक्य जे जस्तो आफूले सकिन्छ त्यो दान गर्नाले पुण्यको भागी बन्न सकिन्छ। र विशेष गरेर तिल र तरुलका परिकारहरू दान गर्नाले तिनै तिल र तरुलका परिकारहरू खाएर पनि मकर संक्रान्ति पर्व मनाउने प्रचलन चलिआएको छ। माघ 1 गतेलाई मकर संक्रान्ति अथवा माघे संक्रान्ति आदि नामले चिनिने सनातन हिन्दू धर्मावलम्बीहरूका लागि एक प्रमुख चाडको रूपमा रहेको पाइन्छ। ज्योतिष शास्त्र अनुसार सौरमासको हिसाबले माघे संक्रान्तिका दिनदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने र यसलाई मकर संक्रान्ति भनियो। सामान्यतया सूर्यले सबै राशिलाई प्रभावित गरे तापनि, सबै राशिमा भ्रमण गरे तापनि सूर्यले कर्कट राशि साउने संक्रान्ति र मकर राशि अथवा माघे संक्रान्तिको प्रवेशलाई धार्मिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। ज्योतिषीय मान्यता अनुसार मकर संक्रान्तिको दिन र कर्कट संक्रान्तिको दिन अयन परिवर्तन हुने दिन हो। त्यसैले यसलाई धार्मिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ। अयन दुईवटा हुन्छन्, उत्तरायण र दक्षिणायन। अयन भन्नाले सूर्यले हिँड्ने बाटो भन्ने बुझ्नु पर्दछ। सूर्य वर्षभरि दुईतर्फ ढल्किने गर्दछन्, दक्षिण र उत्तर। यसैलाई दक्षिणायन र उत्तरायण भनिन्छ। श्रावण संक्रान्तिदेखि 6 महिनासम्म अर्थात् कर्कट राशिदेखि धनु राशिसम्म सूर्य दक्षिणतर्फ हुन्छन्, यसलाई दक्षिणायन भनिन्छ। र यो दक्षिणायन देवताहरूको रात्रिकालीन समय हो भनी पुराणमा व्याख्या गरिएको छ। त्यसैगरी माघ संक्रान्तिदेखि 6 महिनासम्म अर्थात् मकर राशिदेखि मिथुन राशिसम्म सूर्य उत्तरतर्फ हुने हुनाले यस अवधिलाई उत्तरायण भनिन्छ र यो समय देवताहरूको दिन हो भनेर पुराणमा विशेष वर्णन गरिएको छ। 12 महिना, 6वटा ऋतु, 12 मसान्त संक्रान्ति, 2वटा अयन, 12वटै संक्रान्तिहरू विशेष गरेर विक्रम सम्वतका यी महत्त्वपूर्ण गणकहरू हुन् भनेर पुराणमा यसरी वर्णन गरिन्छ। संक्रान्त्या पक्षयोरन्ते ग्रहणे चन्द्र सूर्ययोः गङ्गा स्नानो नरकामाद् ब्राह्मणः सदनं व्रजेत्। यस्ता प्रकारबाट के त भन्दाखेरि यी पर्वहरूमा संक्रान्ति, पूर्णिमा जस्तै संक्रान्ति, ग्रहण, औँसी, पूर्णिमा जस्ता पुण्य पर्वहरूमा गङ्गा स्नान गर्नु महापुण्यदायक हुन्छ भनेर पुराणहरूमा यसरी वर्णन गरिएको छ। त्यस कर्मबाट ब्रह्मलोक प्राप्ति हुन्छ भन्ने शास्त्रको भनाइ छ। हो, त्यही धार्मिक सांस्कृतिक मान्यताबाट वैदिक समाजमा गङ्गा स्नान गर्ने परम्परा सुरु भएको हो भन्न सकिन्छ। धर्म, संस्कार, संस्कृति, रीति रिवाज, परम्परा र चाडपर्वहरूले भरिभराउ भएको कुनै समुदाय छ भने त्यो हो नेपाली समुदाय, त्यो हो नेपाली समाज। संसारका जुनसुकै कुनामा रहेर पनि आफ्नो चालचलन, रीतिरिवाज, चाडपर्वमा आफ्नो मौलिकतालाई हार्दिकता साथ मनाउने हामी नेपालीहरूको स्वभाव हो। त्यसैले पर्वहरूमध्ये नेपालीहरूको एक महत्त्वपूर्ण पर्व हो माघे संक्रान्ति। माघे संक्रान्तिको मुख्य विशेषता हो स्नान।
पवित्र गङ्गा आदि तीर्थहरूमा अथवा सागर, नदी, ताल तलैयाहरूमा डुबुल्की लगाउनु स्नान हो भने स्नानको अर्को स्वरूप के हो भने मनका तमाम वासनाहरूलाई नदीमा विसर्जन गर्नु, मनका दुर्भावना दुर्व्यसनहरूलाई नदीमा बगाउनु, आफ्नो सम्पूर्ण ज्ञात अज्ञात पापहरू र दुष्कर्मप्रति पश्चातापपूर्वक प्रायश्चित्त गर्दै नयाँ दिनको सुरुवात गर्नु वा चेतनामूलक दिनको सुरुवात गर्नु वास्तविक स्नान हो। शरीरका विकारहरूको साथसाथै मनका कुनामा लुकेर रहेका विकार, नराम्रा भावना, द्वेष, ईर्ष्या र रागहरूलाई धोई पखाली गर्ने महान प्रक्रिया हो स्नान। भनिन्छ नि, तीर्थमा गएपछि केही कुरा छोड्नुपर्छ, तर हामी के गर्छौँ? आफूलाई कुन चिज मन पर्दैन, सधैँ सहज रूपमा कुन चिज उपलब्ध हुँदैन, त्यही कुरा छोडे मैले भनेर गर्व गर्छौँ। तीर्थमा गएर मैले यस्तो कुरा छोडेँ भनेर गर्व गर्छौँ, जुन कुरा आफूलाई मन पर्दैन थियो, जुन कुरा सहज रूपमा प्राप्त हुँदैन थियो। तर त्यसो होइन, शास्त्रले भन्न खोजेको तीर्थमा गएर केही छोड्नुपर्छ भनेको के हो त भन्दा आफूभित्र रहेको राग, द्वेष, ईर्ष्या, दुर्व्यसन, दुर्व्यवहार यी हुन् र मन र तनलाई शुद्धिकरण गर्ने बाटो हो स्नान। शरीरको रोग र मनको रोग पखाल्ने वैदिक प्रक्रिया हो स्नान। आफूले आफैलाई नयाँ दिशा र ज्ञानको मार्गमा अवलम्बन गराउने महान पर्व हो स्नान। वास्तविक स्नान भनेको यही नै हो। प्रत्येक सङ्क्रान्तिमा स्नानादि कृत्यको विशेष महत्त्व हुन्छ। गङ्गादि तीर्थहरूमा गएर मकर सङ्क्रान्ति जस्ता पर्वमा स्नान गर्नु उत्तम मानिन्छ। स्नानको उद्देश्य केवल मैलो पखाल्नु होइन, यसको महत्त्व साक्षात धर्मसँग जोडिएको छ। धर्म यो लोक र परलोकमा समेत सुखको साधन मानिन्छ। सुख चाहिन्छ भने धर्म गर, सुख चाहिँदैन भने धर्म नगर भन्ने शास्त्रीय मर्म रहेको छ। विभिन्न फल प्राप्तिका लागि धर्म कर्म गर्ने निश्चित समय विधान हुन्छ। यसर्थ धर्मशास्त्रहरूले तोकिदिएका तिथि विशेष, नक्षत्र विशेष, बार विशेष र सङ्क्रान्ति लगायतका पर्वहरू धार्मिक दृष्टिले विशेष फलदायी रहेका हुन्छन्। शास्त्र अनुसार दक्षिणायन देवताको रात्रि तथा उत्तरायण देवताको दिन मानिन्छ। यसले यो दिन देवताहरूले पनि जलाशयमा आई स्नान गर्ने भएकाले माघ सङ्क्रान्तिको दिन देवताहरूले पनि जलाशयमा आएर स्नान गर्ने भएकाले बिहान ब्रह्म मुहुर्तमा तीर्थका जलाशयमा स्नान गर्दा देवताहरूसँगै स्नान हुन सक्छ। देवता कुन रूपमा आउँछन् थाहा हुँदैन। त्यो संयोग हुन गयो भने त यानि कि देवताहरू कुनै न कुनै रूपमा त्यो तीर्थमा स्नान गर्न आएका हुन्छन्, त्यही समयमा हामी पनि परियो भने देवतासँगै स्नान हुन गयो भने त अक्षय पुण्य प्राप्त हुन्छ। त्यसैले सकेसम्म तीर्थमा नै स्नान गर्नु उचित हुन्छ। र यो दिन माघे सङ्क्रान्तिको दिन र यो दिनदेखि उत्तरायण शुभारम्भ भएको हुनाले यस दिनमा र माघ महिनाभरि नै जप, तप, दान, स्नान, श्राद्ध, तर्पण आदि धार्मिक कार्यको लागि विशेष महत्त्व मानिन्छ। हाम्रो सामाजिक धारणा यो छ कि यो दिन दिएको दान सयौं गुणा बढेर जाने विश्वास गरिन्छ। यो दिन घिउ एवं कम्बल दान गर्नुको विशेष महत्त्व बताइएको छ। विशेष गरेर घिउ कम्बल दान गर्नाले मोक्षको प्राप्ति गराउँछ भन्ने शास्त्रीय भनाइ पनि छ। माघे मासे महादेव यो दास्यति घृत कम्बलम सभुक्ता सकलान भोगान अन्ते मोक्षम प्राप्यति भनेर यसरी मकर सङ्क्रान्तिको दिनमा घिउ कम्बल दान गर्नाले यस लोकमा सुख सम्पत्ति ऐश्वर्य प्राप्ति गरेर अन्त्यमा मुक्ति प्राप्ति हुन्छ भनेर यसरी पुराणहरूमा वर्णन गरिएको छ। त्यसै गरी गङ्गा तटमा दानको अत्यन्तै महत्त्व मानिएको छ। यस पर्वमा तीर्थराज प्रयाग तथा गङ्गा सागरमा स्नानको महिमा अनन्त गुणा मानिएको छ। त्यसै गरी गण्डकी शालग्राम शिला क्षेत्रमा स्नान गर्नको महत्त्व अत्यन्तै मानिएको हुनाले यो समयमा गण्डकी किनारमा हजारौँ भक्तजनहरूको भिडभाडका साथमा गण्डकीमा स्नान गर्नका लागि विभिन्न स्थानबाट विभिन्न ठाउँबाट भक्तजनहरू आउने कार्य पनि रहन्छ। र यसले यो समयमा यानि कि यो माघ सङ्क्रान्तिका दिनमा विशेष गरेर तिलको प्रयोग, तिलको महत्त्व अत्यन्तै बताइएको छ, जसले यो सङ्क्रान्तिका दिनमा र माघ महिनाभरि नै तिलको 6 प्रकारबाट तिलको उपयोग गर्ने व्यक्तिहरू कहिल्यै पनि असफल हुनु पर्दैन भनेर यस्ता प्रकारले तिलको महिमालाई गुणगान गरिएको छ, बखान गरिएको छ। 6 प्रकारबाट भन्नाले के भनियो त भन्दा तिलस्नायी तिलोद्वर्ती तिलहोमी तिलोदकी तिलभुक तिलदाता च षट्तिलाः पापनाशनः। यस्तो प्रकारले भनियो। के त भन्दा तिलले स्नान गर्नु, तिलस्नायी तिल मिसाइएको जलले स्नान गर्नु, तिलका तेल शरीरमा लेपन गर्नु, तिलोदवर्ती तिलकै तेलमा बत्ती बाल्नु, तिलहोमी तिललाई हवन गर्नु, तिलोदकी तिलको जलले आफ्ना पितृहरूलाई तर्पण दिनु, अनि त्यसै गरी तिलका परिकारहरू खानु, तिलका परिकारहरू दान गर्नु। यसरी 6 प्रकारबाट तिलको प्रयोग गरिन्छ भनेदेखि सम्पूर्ण रोग शोक र पाप ताप नाश हुन्छ भन्ने शास्त्रीय मान्यता रहँदै आएको छ। र यही क्रमअनुसार माघे सङ्क्रान्तिका दिनमा तिलका लड्डु, सक्खरखण्ड, त्यसै गरी चाकु अनि उसिनेको तरुल, खिचडी, फुरौला, सेलरोटी लगायतका पदार्थहरू खाने चलन चलेको छ। माघे सङ्क्रान्तिमा यस्ता खानेकुरा खानाले शरीरलाई बल प्राप्त हुन्छ भन्ने मान्यता रहेको छ। त्यसैगरी महिनाकै महत्त्व सङ्क्रान्ति मात्र होइन कि यानि कि माघे सङ्क्रान्तिको एक दिनको मात्रै महत्त्व होइन, त्यो माघ महिनाभरिकै विशेष महत्त्व शास्त्रमा बताइएको छ। विवाह, व्रतबन्ध लगायतका माङ्गलिक कार्यहरू गर्नका लागि पनि माघ महिना उपयुक्त। त्यसैगरी सूर्यको किरण तेजिलो हुँदै जाने, बिस्तारै दिन लामो हुँदै जाने, चिसो कम हुँदै जाने लगायतका कारण पनि माघलाई विशेष महत्त्व दिइएको हो। त्यसैगरी रवे सङ्क्रमणम रासौ सङ्क्रान्ति रीति कथ्यते स्नान दान तप श्राद्ध होमादिषु महाफलः भनियो। कि सङ्क्रान्तिका समयमा, माघे सङ्क्रान्तिका समयमा गरिएको स्नान, दान, तप, श्राद्ध, होम, उपवास आदि महत्त्वपूर्ण मानिन्छन्। सबै सङ्क्रान्तिको महत्त्व धेरै हुँदाहुँदै पनि मकर सङ्क्रान्ति यानि कि माघ सङ्क्रान्तिलाई उत्तरायण र कर्कट सङ्क्रान्ति यानि कि साउने सङ्क्रान्तिलाई दक्षिणायन आरम्भ हुने हुँदा यी दुई सङ्क्रान्तिलाई विशेष महत्त्वका साथमा हेरिएको छ। अयन भनेको सूर्यको बाटो हो। मकर सङ्क्रान्तिदेखि सूर्य नारायणले उत्तरतर्फको बाटो अँगाल्ने हुँदा यसलाई उत्तरायण भनिएको हो। देवताहरूको दिन यही मकर सङ्क्रान्तिबाट प्रारम्भ हुन्छ भने सूर्य नारायणले दक्षिणतर्फको बाटो अँगाल्ने दिन अर्थात् कर्कट सङ्क्रान्तिबाट दक्षिणायन र देवताहरूको रात्रिकाल आरम्भ हुने गर्दछ। उत्तरायण लागेपछि पृथ्वीको उत्तरी गोलार्धमा दिन लामो हुँदै जाने र देवताहरू जागा हुने र समस्त धार्मिक कृत्यको बाटो खुल्ने गर्दछ। पर्वहरूमध्ये मकर सङ्क्रान्ति सङ्क्रान्तिहरूको राजा हो। माघे सङ्क्रान्ति सङ्क्रान्तिहरूको राजा हो। यसमा गरेका स्नान, दान, जप, तप, व्रत, उपासना, उपवास, श्राद्ध आदिको अत्यन्तै ठुलो महत्त्व रहेको बताइएको छ। मकर सङ्क्रान्तिका दिन विभिन्न पवित्र नदीहरूमा, नदीहरूका सङ्गम स्थलहरूमा, सरोवर सागरहरूमा, त्यसै गरी तीर्थमा गएर बिहानै सबेरै सङ्कल्पपूर्वक तीर्थहरूको आह्वान गरेर स्नान गर्नुपर्दछ। तीर्थहरूलाई पहिला त्यस स्थानमा गएर नमन गर्ने, पूजा गर्ने, प्रार्थना गर्ने। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधि कुरु। यस मन्त्रले गङ्गा तीर्थहरूको आह्वान गर्ने अथवा गङ्गे गङ्गे मात्रै भने पनि हुन्छ। किन भन्दा कुनै गङ्गामा जान सकिएन, तीर्थमा जान सकिएन भने पनि केवल गङ्गाको नाम उच्चारण गरेर घरमै यदि स्नान गरिँदैछ भने पनि घरमै भाँडामा, बाल्टीमा, कुनै बर्तनमा जल लिएर त्यो जललाई स्पर्श गर्दै गङ्गे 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 भनेर उच्चारण गरेर त्यो जललाई स्पर्श गरिसकेपछि त्यो गङ्गाजल सरोवर हुन्छ भनेर शास्त्रमा पनि वर्णन गरिएको छ। भनेदेखि अर्कोतिर के भनिन्छ भने गङ्गा गङ्गेति यो ब्रूयात योजनानां शतैरपि मुच्यते सर्वपापेभ्यो विष्णु लोके सगच्छति भनिएको छ। गङ्गा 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 भनेर उच्चारण गरेर स्नान गरिन्छ भनेदेखि गङ्गाका किनारबाट 100 कोषसम्मका क्षेत्रका सकल स्थानहरू पुण्यदायी बन्छन् र ती स्थानका कुनै पनि जलले स्नान गर्नाले विष्णुलोक प्राप्ति हुन्छ भनिएको छ। यसर्थ गङ्गा गङ्गा भनेर गङ्गालाई स्मरण गर्ने, उच्चारण गर्ने र जलले स्नान गर्ने।
स्नानका लागि के भनियो त भन्दा आकाशमा तारा छँदै गरिएको स्नान अत्यन्त उत्तम मानिन्छ। तारा अदृश्य भइसकेपछि गरिएको मध्यम हुन्छ र सूर्योदय भइसकेपछि गरिएको निम्न कोटिको स्नान भनिएको छ शास्त्रमा। उत्तमं तु स नक्षत्रं मध्यमं लुप्त तारकं सवितर्युदिते भूपः ततो हीनं प्रकृतितम भनिएको छ। तारा छँदै गरिएको स्नान उत्तम, तारा लुप्त भइसकेपछि सूर्योदय हुनुभन्दा पहिला गरिएको स्नान मध्यम र सूर्योदय भइसकेपछि गरिएको स्नान अधम भनिएको छ। यस प्रकारले जति सक्दो बिहान ब्रह्म मुहुर्तमा चाँडो स्नान गरेको पुण्य फल प्राप्त हुन्छ, फलदायी हुन्छ भनिएको छ। स्नानपछि वस्त्र, अन्न, पक्वान्न, कन्दमूल, फलाहार, पैसा, फलफुल जे जस्तो सकिन्छ दान गर्नुपर्दछ। चामल, पिठो, दाल आदि ब्राह्मण लगायत दीन दुखीहरूलाई, गरिबहरूलाई समेत दान गर्दा फलदायी हुन्छ। प्रत्येक सङ्क्रान्तिमा जसले स्नान गर्दैन ऊ 7 जन्मसम्म रोगी र निर्धन हुन्छ भनिएको छ। रवि सङ्क्रमणे प्राप्ते न स्नायाध्यस्तु मानवः सप्त जन्मसु रोगी स्या निर्धनश्चैव जायते भनिएको छ। जसले सङ्क्रान्तिमा स्नान गर्दैन भनेदेखि त्यो 7 जन्मसम्म रोगी हुन्छ र निर्धन हुन्छ भनिएको छ। त्यसकारण प्रत्येक सङ्क्रान्तिमा स्नान गर्नुपर्दछ। त्यसमा पनि माघे संक्रान्ति भनेको अत्यन्तै महत्त्वपूर्ण छ स्नानका लागि। सकलले सबैले स्नान गर्नुपर्दछ। दक्षिणायणबाट उत्तरायण हुने हुँदा दिनहरू लामा र रातहरू बिस्तारै छोटिँदै जान्छन्। उत्तरायण सुरु भइसकेपछि विभिन्न धार्मिक कार्य सुरु हुन्छन्। विवाह, व्रतबन्ध, वास्तु, व्रत प्रारम्भ, उद्यापन लगायतका ठुला ठुला यज्ञ यज्ञादिहरू पनि यति बेला नै सम्पन्न हुने गर्दछन्। सूर्य उत्तरायण भएको बेला हुने मानिसको मृत्युलाई समेत उत्तम मानिन्छ। त्यसैले नै होला मृत्यु समयमा जब मृत्यु शय्यामा रहेका अवस्थामा पनि भीष्म पितामहले आफ्नो मृत्युका लागि सूर्य उत्तरायण हुने समय पर्खिएर बसेको महाभारतको प्रसङ्ग पनि उल्लेख छ। तसर्थ यस्ता पर्वले धार्मिक सांस्कृतिक सद्भाव बढाउने, सामाजिक रीतिरिवाजको जगेर्ना गर्ने लगायत आपसी भाइचारा कायम राख्न पनि महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। अतः यो माघे सङ्क्रान्तिले सबैको जीवनमा सूर्यको किरणसँगै नयाँ नौलो आयाम ल्याओस् भन्ने शुभ सन्देशसहित माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। के कस्तो लाग्यो यहाँहरूलाई प्रतिक्रिया अवश्य पनि गर्नुहोला। जय होस्, सबैको कल्याण होस्, मङ्गल होस्।